सुकुम्बासी समस्या समाधान गरेको तरिका यही हो। यो भोकै राखेर बस्नु नदिएर जसरी विस्थापित गरेको छ त्यसरी स्थापित नगरिन्जेल हामी जोड्दैनौँ। तर हामी अहिले यो माइतीघर मण्डलामा आइसकेका छौँ। अब हामीले सुरुवात गर्दैछौँ।
माइतीघर मण्डलामा थचक्क बस्नु भएको छ यो गर्मीमा, किन?
अब होल्डिङ सेन्टरमा बसिरहेको थियो। अब अस्तिसम्म त खाने के अरे 19 गतेसम्म खानेको व्यवस्था भएको थियो र बस्नेको त व्यवस्थै थियो। अब त्यही हेरेर बसेँ, सरकारले केही व्यवस्था गरिदिन्छ भनेर आशले बसेको। अहिले त हामीलाई एकैचोटि खाना बन्द गर्यो। अब तिमीहरू त 25,000 पाएको मान्छे जाऊ जाऊ भनेर भन्छन्। जाने कहाँ हो, हाम्रो जाने ठाउँ छैन। त्यो ठाउँ नभएको कारणले गर्दा त्यो ठाउँ हामीलाई देखाइदिनु पर्यो, कुन ठाउँमा गएर बस्ने। जसरी हामीलाई अब हाम्रो घर भत्काएर लग्यो, घर भत्काएर हामीलाई चाहिँ गाडीमा हालेर लग्यो, एकैचोटि त्रिपुरेश्वरमा छिरायो, त्रिपुरेश्वरबाट लगेर चाहिँ होटलतिर राख्यो, होटलबाट उठाएर लगेर बनेपाको होल्डिङ सेन्टर रेड क्रसको, नेपाल रेड क्रसको चाहिँ प्रशिक्षण केन्द्रमा लगेर चाहिँ राख्यो हामीलाई त्यो बिल्डिङमा। त्यो बिल्डिङमा अब हामी लगभग 2 महिना त्यहाँ बस्यौँ। त्यतिसम्म अस्ति 19 गतेसम्म त राम्रै थियो भनौँ।
सरकारले के भनेर लिएको थियो सुकुम्बासीलाई होल्डिङ सेन्टरमा? अब आज तपाईँलाई खाना पनि दिइरहेको छैन भन्ने कुरो आयो।
त्यही त, अब खाना त्यहाँ नदिएको भन्दा नि अब कुरो के हो भने
25,000 पाउनुभयो, अब घर जानुहोस् भन्यो।
त्यही भन्यो कि अब। अनि मैले अब जुन सम्बन्धित निकाय हुन्छ नि उहाँ फोन गरेर सोद्धाखेरि तपाईँहरूलाई अस्ति नै हामीले कोठा खोज भनेको, 25,000 पाएपछि त कोठा खोजेर बस्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो भएपछि त त्यो त हाम्रो त अनिश्चित पैसा भयो त्यो होइन, 25,000ले के आउँछ र अहिले। अनि त्यही भएर अनि अब मैले त लिएको पनि छैन, मेरो नाममा पैसा नै आएको छैन, तैपनि अब अरू साथीहरूको त आइसक्नेहरूको पनि त्यही हो कुरो।
सरकारसँग तपाईँको माग के हो?
सरकारसँग माग भनेको हामीलाई स्थापित गरियोस् तुरुन्तै, यही हो हाम्रो माग।
तपाईँको शुभ नाम?
नमस्कार।
यो माइतीघर मण्डलामा यहाँ भुइँमा बसिरहनु पर्छ, किन?
म अहिले बस्नु परेको कारण एउटा छ, हामीलाई जब त वैशाखको 12 गते हामीलाई विस्थापित गरायौँ। विस्थापित गराउँदाखेरि हामीलाई के भनियो भने, सुकुम्बासी, मेरो स्थान चाहिँ जरीबुटी।
तपाईँ सुकुम्बासी? अहिले कहाँ बसिरहनु भएको छ?
अहिले बनेपा होल्डिङ सेन्टरमा बसिरहेको थियो।
बनेपा होल्डिङ सेन्टरमा त खानाको समस्या आयो भन्ने कुरा आयो हो त?
खानाको समस्या त खाना खाएकै छैन, खाना हिजोदेखि खाएको छैन।
कति दिनमा खाना नखाएको?
यो नखाइकन अब हामी भोकै भोकै कोही साथी आइपुग्न सकेको छ, कोही साथीहरू आइपुग्न सकेको छैन।
बनेपाबाट तपाईँ काठमाडौँको माइतीघर मण्डलामा आइपुग्नु भएको छ अहिले?
बल्ल बल्ल यहाँ आइपुग्यो। अब यहाँ चाहिँ सुत्नु पाउँछ कि बस्नु पाउँछ कि भन्ने एउटा आशाले हामीलाई पहिला सरकारले के भनिएको थियो भने, हामीलाई हामी विस्थापित गरेको 15 दिनभित्र हामीले स्थापित गराउँछौँ भनेको थियो। 15 दिनमा पनि स्थापित गराउनु सकेन भनेर तपाईँको स्थापित गर्नु सकेन भनेर हामीलाई बनेपा रेड क्रसको होल्डिङ सेन्टरमा हामीलाई लगियो। त्यहाँ लाँदाखेरि हामीलाई भनियो कि अब हामीलाई स्थापित गराएर मात्र हामी लिएर जान्छौँ भनेर पहिला आश्वासन दियौँ। हो त हो भनेर हामी बनेपा होल्डिङ सेन्टरमा बस्यौँ। अहिले जब्ता 25,000 रुपियाँ राहतको रूपमा, घर विस्थापित भएको रूपमा भनेर 25,000 रुपियाँ राहतको रूपमा हालिएर अहिले त्यो राहतको रूपमा हालिएर हामीले निकालेको पनि छैनौँ, ऊ के गरिएको पनि छैनौँ। त्यसको अब हामीले
तपाईँलाई 25,000 दिएर सरकारले
सरकारले हटाउनु खोजिरहेछ, हामी हटाउँदैनौँ। अब आजबाट हाम्रो सुरुवात के सुरुवात हुन्छ, अहिलेको लागि हामी सुरुवात गर्नको लागि हामी चाहन्छौँ। हाम्रो साथीहरू आउँदै पनि हुनुहुन्छ, भोकै हिँड्नु नसकेर, गाडी नभएर गाडीबाट हिँडेर आइरहेछ। हिँडेर कुनै साथीहरू आइपुगेको छ, कुनै साथीहरू आइपुगेको छैन।
प्रश्न उठ्यो नि, कतिन्जेल सुकुम्बासीलाई सरकारले खुवाउने पिलाउने भन्ने कुरा आयो।
हामीलाई स्थापित नभइन्जेललाई खुवाउने बस्ने खुवाउने भनेर होल्डिङ सेन्टरमा लगेको। पहिला लाँदाखेरि हामीले शर्त यो हो, विस्थापित गऱ्यौँ हामी, स्थापित गराएर मात्रै छाड्छौँ भनेर हामीलाई होल्डिङ सेन्टरमा लग्यौँ।
तपाईँहरूको हात खुट्टाहरू सही सलामत छन्, आफै गरी खाने भन्नेहरू पनि छन्।
हामी गरेर खाने पनि थियौँ, तर गरेर खाने मात्र होइन, हाम्रो जस्तो 12-15 लाख रुपियाँ खर्च गरेर बनाएको घर विस्थापित गराएको छ।
हामीले त्यस्तो गरेर ऊ गरिएको छ। हात खुट्टा छ भनेर तपाईँको यो भवनको साहुको हात खुट्टा छ भनेर ओ यसको घर भत्काइदिँदा हुन्छ? हो, यसले स्थापित नगराइन्जेललाई हामीले छोड्नेवाला छैन।
4 आना जग्गा दिने पनि कुरो सुनिएको थियो,
अब चारवटा जग्गा दिने त्यो कुरा मात्रै सुनिएको छ, तर अहिलेसम्म वितरण गरिएको हामीले सुनिएको छैन। यो
कता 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 लाल पूजा पनि दियो भन्ने कुरो आयो।
दियो भने कैलालीमा भनेर हो, कैलालीमा बर्दियामा दिएको छ भनेर हल्ला गरिएको थियो, त्यहाँको साथीले सम्पर्क गर्दाखेरि पाएको छैन भने पाएको छैन,
बर्दिया तपाईँलाई खानाको व्यवस्था पनि छैन।
छैन, छैन। हामीलाई खानाको व्यवस्था पनि छैन, केही छैन। हामी अब यहीँ सुत्ने, यहीँ बस्ने, हाम्रो यही हो,
तपाईँहरू माइतीघर मण्डलामा धरना बसिरहने।
धरना बसिरहने। हाम्रो स्थापित नभइन्जेललाई हामी यहीँ नै बसिरहने।
कतिजना हुन्छ सुकुम्बासी त्यो होल्डिङ सेन्टरमा बनेपा?
होल्डिङ सेन्टरमा हाम्रो बनेपा होल्डिङ सेन्टरमा 115 जना, खरिपाटीको होल्डिङ सेन्टरमा 210 जना, नगरकोटको होल्डिङ सेन्टरमा 53 जना, उसमा बोडेको पनि लखाडिसक्यो। बोडेमा थियो 47 जना। हाम्रो उसको फेरि बालाजु होटल, काठमाडौँ होटलहरूमा राखिएको हाम्रो साथीहरू 435 जना।
तपाईँहरू यहाँ चाहिँ माइती घरमा किन आउनुभयो भन्नुहोस् त?
हामी चाहिँ यहाँ धेरै पीडितहरूको आवाजहरू के के छ भनेर बुझ्न आएको हो होइन। म आफ्नै पनि च्यानल छ मेरो होइन, र मैले चाहिँ यहाँ बुझ्दाखेरि चाहिँ मैले हिजो अस्तिको घटनाहरू धेरै देखेँ क्या, जुन सुकुम्बासीको चाहिँ होल्डिङ सेन्टरबाट 25,000 रुपियाँ दिएर चाहिँ निकालेको र घाँस बाँस कपास खोसेर होइन उहाँहरूलाई चाहिँ 25,000 दिइसकेपछि खाना पनि नदिएर निकालिएको घटनाहरू देखेँ क्या। त्यो घटना देखिसकेपछि चाहिँ मेरो मनले, मेरो आत्माले, मेरो नैतिकताले मानेन के सहनलाई। र म के रहेछ यसो बुझौँ भनेर पनि यसो हुन्छ नि, तपाईँहरू जसरी नै आएको हो र उहाँहरूको पीडा के रहेछ भनेर पनि बुझ्नुपर्छ क्या हामीले।
होइन, सरकारले भनेको छ निवेदन दिनेलाई मात्रै क्षतिपूर्ति दिने भनेको छ।
निवेदन दिनेलाई क्षतिपूर्ति भनेर 25,000 दिएर तपाईँको घाँस बाँस कपास खोसेर 25,000ले कोठा खोज भनेर काठमाडौँको ठाउँमा भन्नु न, एउटा सुकुम्बासीलाई कसैले कोठा दिँदैन, पहिलो समस्या है। सुकुम्बासीको परिवारमा 5-6 जना हुन्छन्, बिरामी छन्, वृद्ध छन् होइन, अनि तिनीहरूलाई 25,000ले कोठा खोजेर एउटा फ्ल्याटकै 25-30 हजार पर्छ नर्मली पनि होइन। त्यो 25,000ले उनीहरूले घाँस बाँस कपास कहाँबाट जुटाउँछन्? एक उनीहरूले 20औँ वर्ष लगाएर
होइन, सरकारले सधैँ सुकुम्बासीलाई खुवाउन पिलाउन सक्छ त भन्ने प्रश्न उठ्यो क्या।
हो सक्दैन भने यहाँ सुन्नु न, फ्रीमा सक्दैन भने उसले व्यवस्थापन गरेर हटाउनु पर्थ्यो।
फ्रीमा
15 दिनमा हामीले व्यवस्थापन गर्छौँ, हामी व्यवस्थापनमा छौँ भन्ने, अनि अहिले ल्याएर बिचली गर्दा चाहिँ उहाँहरूले के राम्रो काम गरे भन्न मिल्छ एउटा नैतिकताको हिसाबले भन्नु न। यहाँ
लाल पूर्जा बाँडिरहेछ, बर्दियामा अलिअलि लाल पूर्जा पाए,
ए बाबा रातो रातो फोटो खिचाएर लाल पूर्जा बाँडे भनेर त्यो तपाईँलाई सत्य लाग्छ? सत्य भए छानबिन गरौँ न एकचोटि।
4 आना जग्गा दिने भनेर सरकारले सुकुम्बासीलाई।
दिने भनिरहेछ रे स्टाटसमा प्रधानमन्त्रीज्यूले स्टाटसमा लेख्नुहुन्छ नि, पहिला मेयर हुँदाखेरि नि लेख्नुहुन्थ्यो नि, त्यसरी स्टाटसमा लेखेर देश बन्दैन। एउटा मान्छेको भनौँ न, प्रधानमन्त्री भनेको चाहिँ देशको अभिभावक हो के होइन। अभिभावकले चाहिँ आज सन्तानलाई मार्ने र सन्तानलाई कुल्चिने काम गरिरहनु भएको छ क्या। चाहे तपाईँको 1000जना हुकुमबासी होस्, एकजना सुकुम्बासी छ नि, त्यो सुकुम्बासी नै हो, त्यो सुकुम्बासीले न्याय पाउनुपर्छ। त्यो 1000जना भित्रको एकजना सुकुम्बासी छ भने नि। तर यहाँ त सुकुम्बासी हुकुमबासी भनेर अनेक थरी नाम दिएर बदनाम गर्ने काम गरेछ नि त। त्यो त सरकारले अन्याय गरेको, मिडिया ट्रायल गरेको। त्यसरी मान्छेलाई मिडिया ट्रायल गरेर कुनै पनि मान्छेलाई, नागरिकलाई मार्न पाइँदैन के।
ठिक छ, अब प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भएको 100 दिन पुरा भएको छ, काम गरे कस्तो प्रधानमन्त्री बालेनको?
अब काम गरेर त देखिहाल्नुभयो होइन, जताततै
एससीको रिजल्ट एक महिनामा आयो, 12को रिजल्ट एक महिनामा आयो।
रिजल्ट आयो, विद्यार्थीहरूको रिजल्ट आउँदाखेरि रिजल्टकै बिजोग हालत छ होइन। विद्यार्थीहरू नै मुद्दा हाल्न गइरहेछन्, निवेदन दिन गइरहेछन्।
प्रधानमन्त्रीलाई रिबन काटेको देख्नुपर्छ कतै? विदेश भ्रमण गएको छैनन् प्रधानमन्त्री।
विदेश भ्रमण जानै पर्दैन के, तपाईँ र म विदेश, तपाईँ विदेशमा हुनुहुन्छ, म यहाँ छु। अहिले डिजिटलको टाइममा विदेश जानु पर्दैन, एआईको जमानामा विदेश जानु पर्दैन, तपाईँको फोनबाट पनि वार्ता हुनसक्छ, जे पनि हुनसक्छ। विदेशै जाने बित्तिकै प्रधानमन्त्री
मेरो राष्ट्रियतामाथि प्रश्न नगर्नु भनेर प्रधानमन्त्री बालेनले भन्नुभएको छ।
उहाँको राष्ट्रियता भयो के नागरिक मार्ने राष्ट्रियता हो, नागरिकको घर भत्काउने राष्ट्रियता हो, नागरिकको घरमा अन्धधुन्द डोजर चलाउने राष्ट्रियता हो। छानबिन गर्नु पर्दैन पहिला? छानबिन बिना अर्काको व्यवस्थापन नगरिकन अरूलाई हटाउन पाइन्छ? त्यहाँ हटाउनुभन्दा अगाडि उहाँले व्यवस्थापन गर्नु पर्थ्यो, त्यो व्यवस्थापन भएको छ त? हजुरहरूले देख्नु भएको छ त?
आज हेर्नु, आज गएर तपाईँ खरिपाटीदेखि तपाईँहरू उहाँ के अरे बनेपादेखि तपाईँहरू नगरकोट गएर हेर्नु, सुकुम्बासी राखेको ठाउँमा तपाईँहरू यहाँ उसमा गएर हेर्नु, उहाँहरूलाई खाना दिएको छैन अस्तिदेखि। त्यो आवाज कसले उठायो, कसैले उठाएको?
मेरै कार्यकालमा सुकुम्बासीको समस्या समाधान हुन्छ भनेर प्रधानमन्त्री बालेनले भनिरहनु भएको छ।
समस्या त देख्यो नि, उहाँले त गरिबी हटाउनु सट्टामा गरिब मार्ने चाहिँ भयो क्या। गरिबी हटाउने भनेको त हामीले रोजगार दिएर हुन्छ कि कसरी व्यवस्थापन गरेर हुन्छ त्यसरी हटाउने हो नि त। तर उहाँले चाहिँ गरिब मारेर गरिबी हट्छ भन्ने उहाँको सोच नै के भन्ने त्यो सोच?
35 वर्षमा नभएको काम 35 दिनमा हुँदैन, समय लाग्छ भनिरहनु भएको छ प्रधानमन्त्री बालेनले।
35 दिनमा हुँदैन, समय लाग्छ भने किन 35 मिनटमा अर्काको घरमा अन्धधुन्द डोजर चलाउनु भयो नि त? त्यो व्यवस्थापन नगरिकन चाहिँ किन हतार भयो त उहाँलाई? के को युगो प्रब्लम थियो भन्नु न? युगो एउटा भनौँ न, राज्यसँग भएको युगो त व्यक्तिमा लगेर पुग्न पाइँदैन नि त। राज्यको युगो त
बाढी आउँछ, सुकुम्बासीको ज्यान जोखिममा हुन्छ भनेर
हो, त्यो बाढी आउँछ होइन, सारेको भए आज व्यवस्थापन गरेको भए चाहिँ किन त्यो होल्डिङ सेन्टरबाट आज बाढी नै आउने टाइम हो नि त यो असार साउन त, किन बाढी आउने टाइममा लखडिरहनु भएको छ त?
सारेको मात्रै भन्ने हुन्छ।
गएर हेर्नु न, त्यहाँ गएर रिपोर्टिङ गर्नु के, म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरू गएर रिपोर्टिङ गर्नु उहाँहरूको हालत के छ भनेर।
अगाडि आउनुहोस् न। तपाईँ ठ्याक्क सरकारलाई 10मा कति रेट गर्नुहुन्छ? 10 आउट अफ
माइनस माइनस ब्ल्याकै गर्छु, उहाँले ब्ल्याकै लाउनुहुन्छ, ब्ल्याकै गर्छु। अब ब्ल्याकको मिनिङ आफै बुझ्नुहोस्।
होइन, युवा सरकार भर्खर बनेको छ, एक महिना भर्खर 3 महिना भएको छ होइन, लगभग 102-3 दिन भयो। यसरी चाहिँ माइती घरमा आएर फेरि आलोचना आलोचना आलोचना, कहिले कसो त राम्रो कुरा सरकारले यो राम्रो कुरा गर्यो भने भनिदिनु न।
मैले यहाँ सुन्नु न, मैले आलोचना गर्नुको रिजन भनेको होल्डिङ सेन्टरको समस्या देखेँ मैले। होल्डिङ सेन्टरमा मान्छेलाई 25,000 दिएर तपाईँलाई गाँस बाँस उनीहरूको भाँडाकुँडा पनि लुटिएर उहाँहरूलाई लखटिएको छ, जुन आज खाना पाउनु भएको छैन 3 दिनदेखि। ल बरु राहत बाँडिदिनु न, उहाँहरूलाई स्वागत गर्नु त, सहयोग गर्नु न, होइन सहयोग गर्नु प्लिज, मैले हात जोड्छु, खाना नपाएकोहरूलाई सहयोग गर्नु।
उहाँहरूलाई त त्यो व्यवस्थापन गर्छु भन्दा भन्दै तपाईँहरू जस्तो अभियन्ताले गरेर उचाल्ने कारणले भयो अरे क्या।
बिचरा उहाँहरू होल्डिङ सेन्टरमा भोकै हुनुहुन्छ, उपचार गरिदिनुहोस्। तपाईँहरू आफ्नो कर्तव्य हो, नागरिक सबैले गर्न सक्नुहुन्छ, मैले मात्रै होइन सबैले गर्न सक्नुहुन्छ। मैले त्यो पीडा देखाएको छु। तपाईँहरूको जुन क्यामेराहरू पुगेको छैन त्यो ठाउँमा, त्यो ठाउँमा क्यामेरा पनि पुऱ्याउनुहोस् र म तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँहरू मात्रै होइन क्या, अन्य नेपाली विदेशी जो जो हुनुहुन्छ नि कमेन्टमा मात्रै मन परी बोल्नुको सट्टा होइन, एउटा संस्कारी बनेर एउटा मानवता देखाउनुहोस्, मेरो भनाइ।
अब अन्तिममा सरकारले राम्रो काम चाहिँ के गर्नुपर्ने रहेछ त? देश विकास गर्नलाई के गर्नुपर्छ तपाईँले देखेको के गर्नु पर्यो?
सरकारले राम्रो काम भनेको तपाईँको एउटा संस्कार हुनुपर्छ। सरकारको जति पनि अहिले के अरे राजसभाको छ नि, मन परी कमेन्टमा बोल्छन्, मन परी लेख्छन् होइन, त्यो संस्कार हो, त्यो संस्कारबाट आएको हो हामी होइन नि त, हो कि भन्नु न? त्यो संस्कार सिक्नु पर्यो सरकारले। सरकारले स्टाटस लेखेर, सरकारले होइन हिजो फक फक भनेर लेखेको, त्यो फक फक लेख्ने सरकारले कसरी संस्कार दिन्छ? त्यो देखाउनुहोस् मलाई, ल प्रमाणित गर्नुहोस्। अनि म त्यो
त्यतिखेर त प्रधानमन्त्री हुन्थेन, अहिले पो प्रधानमन्त्री हुन्छ मेयर।
मेयर एउटा सम्माननीय पद हो, मेयर भनेको तपाईँले थाहा छ गभर्मेन्टको पद हो, त्यो त्यत्तिकै आएको होइन, कुनै प्राइभेट संस्था खोलेर आएको पद होइन। तपाईँले मेयर भनेको नि जनताले जिताएको, त्यो मेयरको कुर्सीमा बसेर एउटा फक लेख्नु भनेको कतिसम्म जायज कुरा हो र के हो भन्ने कुरा चाहिँ हजुरहरूले सबैले विश्लेषण गर्नुहोस् के। अनि त्यो संस्कारबाट चाहिँ जनताले के सिक्छ होइन?
अब अन्तिम एउटा मात्रै प्रश्न, रवि लामिछाने अहिलेको शक्तिशाली सरकारको राजसभाको सभापतिले उहाँले चाहिँ सरकारलाई रुलिङ गर्छ, उहाँको विषयमा तपाईँको धारणा के छ?
उहाँको विषयमा जो मान्छेको 1300वटा चाहिँ चेक छ होइन, सरकारी ठगीको चेक छ।
सभापति रवि लामिछानेको
आज त्यो व्यक्ति चाहिँ भनौँ न एउटा राज्यमा पुगेर हिजो जेल तोडफोड गरेर भनौँ 13,000 त कैदी भगाउनु भएको व्यक्ति आज राज्यमा पुगेर उहाँले म सभापति भनेर गर्व गर्नु कुनै मैले देख्दिनँ। एउटा लाज चाहिँ हुन पनि लाज घिन रहन्छ उहाँमा। लाज घिन भएको भए आज आफ्नो मुद्दा आफैले आफ्नो सरकार आएपछि फिर्ता गराउनु हुन्थेन, छानबिन गराउनु हुन्थ्यो, निष्पक्ष छानबिन हुनुपर्थ्यो। खोइ छानबिन आफैले आफै राजा आफै मन्त्री बनेर त भएन, हो किन भन्नु न? कानुन भनेको सबैको लागि हो।
एकजना युट्युबर पक्राउ पर्नुभएको छ, रोशन पोखरेल, उहाँ चाहिँ पूर्वपक्षको लागि थुनामा पठाइएको छ, प्रधानमन्त्री बालेनलाई गाली गर्यो भनेर।
हजुर हजुर, गाली गरेकै होइन नि, राम्रो काम गर्नुहोस् भने उहाँलाई के, उहाँले जस्तो फक त भने छैन नि त। हामीले त राम्रो काम गर्नुहोस्, संस्कार सिकाउनुहोस्। हाम्रो अहिलेको जेनेरेसनलाई उहाँले राम्रो संस्कार सिकायो भने हामीले पनि सिक्छौँ, त्यो मौका दिनुहोस्।
प्रधानमन्त्री बालेनलाई गाली गर्यो भन्ने आरोप लागेको छ युट्युबर रोशन पोखरेलमाथि।
त्यो गर्नुहुन्छ भने उहाँको ज्यादती हो, त्यो भनेको राणा शासन हो। उहाँले एउटा जनतामाथि चाहिँ दमन गर्नुभएको हो। आज एउटालाई समाउनुहुन्छ, भोलि अर्कोलाई समाउनुहुन्छ, जेलमा कति नेपालभरिको जनता लगेर कुच्नुहुन्छ, सबैलाई मुद्दा चलाउनुहुन्छ, कहाँ लगेर राख्नुहुन्छ?
के बालेन सरकारले बोल्न नदिए हो त?
अनि गणतन्त्र के को लागि आएको होइन भन्नु न? बोल्ने नदिए भएर त अनि किन पक्रिनु भयो त? गणतन्त्र भनेको तपाईँको के? हिजो केपी ओलीलाई होइन, सबै भाषामा होइन, यो सबै होइन, मैले बोले असभ्य छ यहाँ भन्नु न।
बोल्न पाइन्छ तर सबै भाषामा कमेन्ट गर्नु पर्यो भन्ने कुरा आयो।
तपाईँको हिजो किन बोल्न पाउँछ भनेर आएको गणतन्त्रमा सबै भाषा त सरकारले सिकाएन भन्दैछु त मैले। त्यत्रो उहाँले मेयर हुँदाखेरि बोलेको स्ट्याटसहरू त हामी सबैसँग मोबाइलमा छ क्या स्क्रिनसट।
सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गरेर भनिएको छ होइन, 25,000 लिएर जाऊ सुकुम्बासी होल्डिङ सेन्टर खाली गर भनिरहेको छ सरकारले।
हो, सुकुम्बासीलाई उनीहरूको 50 वर्षदेखि बस्दै आएका घर जबरजस्त भत्काइदिने, 15 दिनभित्रमा व्यवस्थापन गर्छु भन्ने, 2 महिनासम्म वैकल्पिक व्यवस्था बिना नारकीय जीवन जिउन बाध्य बनाएर त्यो होल्डिङ सेन्टरको नाममा त्यहाँ राख्ने र 2 महिना पछाडि 25,000 दिएर चाहिँ लिएर जाऊ, तिमीहरूको आफ्नो व्यवस्था आफै गर भनिसकिसकेपछि होल्डिङ सेन्टरमा रहेका आम नागरिक जसरी वैशाख 12 गते अत्यन्तै क्रूर तरिकाले भत्कायो, त्योभन्दा अत्यन्त अझ अर्को क्रूरता फेरि बालेन सरकारले गरेको छ।
सुकुम्बासीले खाना खान पाएनन् भन्ने गुनासो पनि आइरहेछ।
खाना खाना मात्रै होइन, बस्नै पाएन, बस्न पाएन, खाना खान पाएन, चाहिँ प्राइभेसी पाएन।
कतिन्जेल सरकारले पाल्ने, कतिन्जेल सुकुम्बासीलाई सरकारले पाल्ने भन्ने कुरा पनि आयो।
जबसम्म उसले जबरजस्त घर भत्काइदियो, जबसम्म व्यवस्थापन गर्न सक्दैन तबसम्म पाल्नुपर्छ।
हात खुट्टा छन्, गरी खाने भन्छन् कतिले त।
यो चाहिँ गरिबहरूमाथिको अन्याय हो, गरिबहरूमाथि चाहिँ हेला हो, अन्यायपूर्ण जुन खालको चाहिँ व्यवहार हो, त्यसको चाहिँ जुन बोली छ त्यो चाहिँ अत्यन्तै घिनलाग्दो छ।
कतिपयले अब निवेदन दिनु पर्यो, सरकार समक्ष निवेदन दिनु पर्यो, बल्ल क्षतिपूर्ति पाइन्छ भनेर सरकारले भनिरहेछ।
सरकारले त्यसो हो भने सरकारले तिम्रो घर भत्किँदैछ, तिम्रो लगत, तिमी चाहिँ सुकुम्बासी हौ कि होइनौ, तिमी अव्यवस्थित हो कि चाहिँ भूमिहीन हो कि भनेर छानबिन गर्यो। छानबिन नगरिकन उसको घर भत्काइदिने अनि त्यहाँमाथि चाहिँ क्रूरता तरिकाले त्यो प्रश्न गर्न पाउँछ सरकारले।
सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो भनेर राजसभाका सांसद क्रान्ति सिका धितालले पनि आवाज उठाइरहेको देख्छौँ हामी। फेरि
यो रोइलो, यो चाहिँ अल्गोरिदम भनेको यही हो। सुकुम्बासीको घर बर्बरतापूर्ण तरिकाले भत्काइदिने राष्ट्रिय स्वतन्त्र पार्टी अनि 3 महिनासम्म केही गर्न नसक्ने, अहिले पछिल्लो समयमा आम नागरिकले चाहिँ सुकुम्बासीको पक्षमा, आम राजनीतिक पार्टी सुकुम्बासीको पक्षमा, आम मानवाधिकारवादी सुकुम्बासीको पक्षमा देखिसकिसकेपछि रासपाले अल्गोरिदम प्रयोग गर्नका लागि फेरि एउटा चाहिँ संसद चाहिँ फेरि बर्बराउन थाल्नुभयो। त्यही हो नि।
किर्तिपुर होल्डिङ सेन्टरमा पनि सुकुम्बासीलाई समस्या आइरहेको गुनासो आएको छ। व्यवस्थापन नगरिन्जेल किर्तिपुर होल्डिङ सेन्टर छोड्दैनौँ भनिरहेको छन् सुकुम्बासीले।
हो, किर्तिपुर होल्डिङ सेन्टर मात्रै होइन, कुनै पनि स्थानका चाहिँ सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था बिना जहाँ जुन होल्डिङ सेन्टरमा राखेका छन् त्यो होल्डिङ सेन्टरमा छोड्दैनन् र नछोड्न पनि म एउटा अभियन्ताको हिसाबले, एउटा अधिकारकर्मीकै हिसाबले नछोड्न पनि म आग्रह गर्न चाहन्छु।
तपाईँलाई सुझाव के छ अब यो सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सरकारलाई सुझाव तपाईँको?
सबैभन्दा पहिला सरकारले सुकुम्बासीको व्यवस्थापन गर्ने हो भने जसको घर भत्किएको छ उहाँहरूको लगत सङ्कलन गर्नु पर्यो। उहाँहरूको चाहिँ उहाँहरू सुकुम्बासी हो कि होइन भन्ने कुरा त लगत सङ्कलन गर्ने होला नि त, त्यसको डाटा सङ्कलन गर्ने होला नि त। हचुवाको भरमा चाहिँ हुकुमबासी भनिदिने, हचुवाको भरमा चाहिँ अतिक्रमणकारी भनिदिने, सत्ता र शक्तिको दुरुपयोग गरेर चाहिँ उनीहरूको के हो यथार्थ नबुझिकन अतिक्रमणकारी भनिदिने, चाहिँ हुकुमबासी भनिदिने, यो पनि गैर जिम्मेवारी हो।